यसो बर्खाको बेला खोला आएको बेलामा गएर खोलामै हाम फालिदिउँ, अनि सजिलो हुन्छ, ढुक्क हुन्छ, आनन्द हुन्छ भनेर सोध्छु। अस्ति बिदाको दिन एउटा 55 वर्षीय आमा आउनुभयो कि, अनि रोएर जानुभयो 1 घन्टा जति। उहाँले धेरै कुरा भन्नुभयो। उहाँलाई चाहिँ मलाई देख्ने बित्तिकै रुने मन लागेछ कि, अनि रुनुभयो। यहाँ छ कि छैन, कहाँ अन्त पो गएको छ कि भनेर बाटोभरि सोच्दा सोच्दै डरै डरले आएको, भेट्छु कि भेट्दैन भनेर डरै डरले आएको। अनि देख्दाखेरि चाहिँ झट्ट रुने मन लाग्यो भन्नुभयो कि, अनि रुनुभयो। किन रोयो थाहा छैन, मैले मेरै लागि रोएको हो कि कुन्नी के को लागि रोएको मलाई थाहा छैन, मलाई रुन मन लाग्यो होइन, खुब रुनुभयो कि। उहाँले भन्नुभयो सानै उमेरमा चाहिँ बिहा गरेको, बुढो चाहिँ राम्रो थिएन, मम्मी बाउको सुनेर है झगडा गर्थ्यो, कुट्थ्यो, पेटभरि खाना पनि दिन्थेन सासु ससुरा होइन, अनि बच्चा मात्रै बनाउने जन्माउने त्यही काम मात्रै गर्ने, अनि माया नगर्ने, सम्मान नगर्ने, खाना पनि नदिने, दिनभरि काम गर्दा पनि सुखले खानै नदिने, कुट्ने, झगडा गर्ने, मम्मी बाबाले के के सिकाउने त्यस्तो गर्नुहुन्थ्यो। अनि धेरै पटक माइत जान्थेँ म, त्यहीँ जान्थेँ। एउटा त बच्चा छोडेर पनि माइत गए म भनेर भन्दै हुनुहुन्थ्यो। चारवटा छोरी थिए मेरा, अनि चारवटा छोरीको बिहा गरिसक्यो, तिनवटा छोरी तिनवटा छोरा छन् अब, भनेको 7 पटकमा गर्भवती हुनुभयो। अनि त्यति बेला चाहिँ परिवार नियोजनको केही साधन थिएन र भनेको थिएन, थाहा पनि थिएन, कतै थियो भने थाहा पनि थिएन। अब कहीँ लैजाइदिए भन्दा नि लैजाइ नदिने, बच्चा मात्रै जन्माउने, माया नगर्ने, कुट्ने, घरबाट निकालिदिने, ताडिदिने, बच्चा जन्माउने ताडिदिने गर्थ्यो बुढो। अनि बच्चाहरू ठुलो भइसकेपछि अलि सुख त पाउला भनेर चाहिँ दिन बिताएँ। 55 वर्ष भयो, अझ सुख पाएको छैन। सुख पाउनेले त पहिला नै पाउँदो रहेछ भनेर भन्नुभयो कि। चारवटी छोरीको बिहा गरिसकेँ, दुईटाको त ठिक ठिकै छ, दुईटाको चाहिँ राम्रो छैन। उनीहरूको श्रीमान पनि रक्सी खान्छन्, कुट्छन्, पिट्छन्, कहिले खाना खान हुँदैन। अनि यहाँ सकि नसकी खेती गर्छु, अनि कहिलेकाहीँ पुर्याइदिन्छु, अनि ती आफू पनि खान्छन्, बच्चा पनि खुवाउँछन्, अनि त्यो बुढोलाई पनि खान्छ, उसलाई खुवाउँछन्। एकचोटि त मलाई रिस उठ्यो क्या, मेरो जस्तै दुःख मेरो छोरीहरूलाई भने जस्तो लाग्यो। एउटा छोरीलाई त भने, यो बच्चा छोडेर जा, कहीँ अन्त जान्छस् भने जा भनिदिएँ मैले, त्यतिसम्म भने। अनि छोरीले पनि रिस माने, भन्दै थिइन्, रुँदै थिइन्, कहिले सुख नपाउने भए। केही काम गरिदेऊ, सहयोग गरिदेऊ भन्दाखेरि सहयोगै गर्दैनन्। तँलाई कस्तो छ, सन्चो छ कि बिसन्चो छ भनेर सोद्धा नि सोध्दैनन्। आफूलाई चाहिँ निको निको खाना चाहिने, सकि नसकी गर्ने म, अनि आफै दही निकालेर खाने, घिउ निकालेर खाने, यो गरेर खाने, आफू निको निकै खाने, उसलाई चाहिँ केही हुँदैन, मर्दा नि मर्दैन। अनि गर्ने सबै मैले। छन् त 3वटा छोरा छन्, दुईवटा सानै छन्, अब त्यति उमेर पनि भएको छैन सन्चो बिसन्चो सोध्नलाई, ल स्वास्थ्य संस्थामा जा भनेर पनि भन्नलाई, अलि रेस्ट गर भन्न पनि त्यस्तो केही मतलब गर्दैन। एउटा छोरो ठुलो छ, पढ्दैछ यताउति बाहिर गएर, उसले पनि मलाई जवाब दिन्छ, म राम्रोसँग पढिहाल्थेँ, म यस्तो गरिहाल्थेँ, तेरै कारणले पढ्दिनँ, तँ टेन्सन गर्छेस्, कुन ठाउँमा कहाँ गएर मर्छेस् भनेर त्यही तनावमा हुन्छु भनेर उसले पनि जवाब दियो। भन्दै थिए, रुँदै थिइन्। अनि कमजोरी पनि शरीर, काम गरे गरिरहनु पर्ने, बारम्बार लडिरहने, अनि बारम्बार चाहिँ लड्नुहुन्छ उहाँ, कहिले कहीँबाट कहिले कहीँबाट लडेर नै आउनुहुन्छ प्रायः उहाँ। हिजो पनि पहिला पनि लड्नु भएको, अनि धेरै पटक लड्नु भएको थियो। अनि यहाँबाट चाहिँ दुखाइको औषधि लैजाने, इन्जेक्सनहरू लगाउने चाहिँ गर्नु हुन्थ्यो। अब भित्तीपट्टि कहीँ चोट, गहिरो चोट लागेको छ, हड्डीमा कहीँ लागेको छ भने यसो पहिला त एकचोटि धेरै चोट लागेको, अनि कहीँ बाहिर लग्नुहोस्, एकचोटि एक्सरे गराउनुहोस् भनेर भनेको, बुढोले लगिदिनु भएन कि। सबै त त्यहीँ गएर ठिक भइहाल्छ, तिमी पनि त्यहीँ ठिक भइहाल्छौ, बाहिर जस्तै अस्पताल त्यो पनि हो भन्ने, अनि कहीँ नलगिदिने। अनि लामो समयसम्म चाहिँ सुई पनि लगायो, दुखाइको औषधि दियो, अनि त्यसले चाहिँ अलि थोरै सन्चो भयो। अझ फेरि लड्नुहुन्छ, अनि लड्या बेला चाहिँ जुन ठाउँमा पहिला चोट लाग्छ बारम्बार त्यही ठाउँमा चोट लाग्ने क्या। त्यही एकचोटि बाहिर पनि लग्दिनँ, एकचोटि बाहिर पनि लग्दैन भनेर रुँदै हुनुहुन्थ्यो क्या। अस्ति चाहिँ एउटा उहाँकै घरको तल्लो घरको चाहिँ एउटा आमा चाहिँ आउनुभएको थियो यहाँ। अनि उहाँलाई भन्नुभएको रहेछ कि म त जान सक्दिनँ, यस्तो यस्तो चोट लागेको छ भन्नु, उसले औषधि दिइहाल्छ, दुखाइको औषधि दिइहाल्छ भनेर भन्नुभएको रहेछ। अनि उनले भने हुन्छ। अनि उनी आइन्, अब उनी बिर्सिन् भन्न होइन, भनेनन्। अनि अब उहाँ गएर सोध्नु भएको रहेछ कि औषधि ल्याइदिनु भयो भनेर। मैले त भनेको उसले दिएन, आफै आउनुपर्छ भन्यो भन्नुभएको रहेछ कि उल्टो झुट पनि बोल्नुभयो, म बिर्सेँ पनि नभन्नुभयो क्या। अनि मलाई सोध्नुभयो त्यो उहाँले, आमाले औषधि दिनु भएन भनेर। मैले भने मलाई त भन्नुभएको थिएन भनेको त झन् रुनुभयो क्या, झुट पनि बोलिन् भनेर। अब बिर्से होली नि त होइन, बिर्से भन्न पनि त सकिन्छ नि। यस्तो उस्तो यस्तो भएको थियो उस्तो भएको थियो भनेर चाहिँ धेरै कुरा भनेर चाहिँ 1-1.5 घन्टासम्म मजाले रोइन्। अनि रोइसकेपछि चाहिँ अलि चाहिँ हलुका महसुस भयो भनेर चाहिँ नि बल्ल चाहिँ गइन् कि। अनि मलाई भन्नुहुन्थ्यो कि यदि छोरीहरूको पनि मलाई जस्तै दुःख भयो छ दुईजनाको, अनि मलाई पनि यस्तै दुःख भयो जिन्दगीभरि। म त तपाईँ भेट्टाउँछु कि भेट्दिनँ भनेर सोच्दा सोच्दै आएको बाटोभरि तपाईँलाई भेटेँ, भक्कानिर रुन मन लाग्यो भनेर भन्नुभयो क्या। अनि मलाई यो पनि भन्नुभयो, विवाह गर्दाखेरि धेरै विचार गरेर विवाह गर्नु, होइन भने यस्तो दुःख पनि पाइन्छ, जिन्दगीभरि दुःख पाइन्छ। अनि बाहिरको कुरा गर्दाखेरि, समाजतिर कुरा गर्दाखेरि सबैले राम्रै भन्छन् मेरो श्रीमानलाई, बाहिरको त सबैको राम्रै छ, मिठै छ, तर भित्र चाहिँ यति, तर घरभित्र चाहिँ अब यस्तो हुनुहुन्छ, सम्मान नगर्ने, प्रेम नगर्ने, बिरामीमा उपचार नगर्ने, केही सहयोगै नगर्ने, निको निकै निकालेर आफै निकालेर खाने, खोप्ने मात्रै, बेला बेला यसो खोप्ने, ठुस्स ठुस्स गर्ने, पेस लाउने, जसले गर्दा मानसिक रूपमा तनाव हुन्छ, टेन्सन हुन्छ। यसो बर्खाको बेला खोला आएको बेलामा गएर खोलामै हाम फालिदिउँ, अनि सजिलो हुन्छ, ढुक्क हुन्छ, आनन्द हुन्छ भनेर सोध्छु। फेरि बच्चाहरूको मुख देख्छु, आँट आउँदैन भनेर भन्नुहुन्छ कि, रुनुहुन्छ खुब।